केपी ओलीले पार्टीलाई दक्षिणपन्थी भासमा पारेपछि त्यहाँ उहाँले पार्टीमा सबै खालका मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि, व्यक्तिवादमा चुर्लुङ्ग डुबेपछि अनि व्यक्तिवादी अहङ्कारको घोडामा सवार भइसकेपछि, त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि, जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा बिद्राेह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। इतिहासमा यस्तो धेरै भएको छ। नेपालकै कम्युनिस्ट आन्दोलनमा पनि भएको छ, अन्य समूहबाट पनि बिद्राेह गरेर विद्रोही समूह अगाडि बढेको छ। स्वयं नेकपा माओवादीले पनि बिद्राेह गर्यो, देशको महत्त्वपूर्ण शक्तिको रूपमा त्यो उदायो, अगाडि बढ्यो। इतिहासमा यस्तो हुने गर्दछ। विश्वमा पनि त्यो भएको छ। स्वयं कार्ल मार्क्सले बिद्रोहको अगुवाई गर्नु परेको थियो। आफैले गठन गरेको प्रथम अन्तर्राष्ट्रिय फर्स्ट इन्टरनेसनल, त्यो इन्टरनेसनलमा जब अवसरवादीहरू हाबी भए, त्यसलाई कब्जा गर्न पुगे, उहाँले त्यसलाई विघटन गर्नुभयो र त्यसपछि दोस्रो इन्टरनेसनलको सुरुवात भयो। दोस्रो इन्टरनेसनल, दोस्रो अन्तर्राष्ट्रियमा पनि जब अवसरवादीहरू हाबी भए अनि लेनिनले त्यसलाई विघटन गर्नुभयो। तेस्रो इन्टरनेसनलको उहाँले सुरुवात गर्नुभयो। त्यसो हुनाले इतिहासमा यस्ता कुराहरू भइरहन्छन्। हिम्मत नभएकाहरु त्यतिकै थन्किरहेका हुन्छन्, गतिहीन हुन पुग्दछन्, त्यतिकै अरूबाट लत्तारिन्छन्, गलत कुराको पछि पछि लागिरहन्छन्, त्यसको सामना गर्ने आँट गर्दैनन्। र क्रान्तिकारी चेत भएकाहरू, क्रान्तिकारी सिद्धान्तमा प्रतिबद्ध भएकाहरू, राष्ट्र जनताप्रति जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्ने क्रान्तिकारीहरू एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य राखेर, त्यो पवित्र उद्देश्य राखेर पार्टी नयाँ निर्माणको अभियानमा जुट्ने गर्दछ। यस अर्थमा यो कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान पनि हो। यो नेपाली कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा लिएर जाने हाम्रो एउटा अर्को महत्त्वपूर्ण पाइला पनि हो। हामीसँग सिङ्गो देशका क्रान्तिकारी कार्यकर्ताहरू रहेका छन्। पूर्व एमालेमा पीडित भएका सबै मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म बसोबास गर्ने ती सबै क्रान्तिकारी जनसमुदायहरू र कार्यकर्ताहरू, जिल्ला जिल्लाका कार्यकर्ताहरू, प्रदेश प्रदेशका कार्यकर्ताहरू, विभिन्न जनवर्गीय सङ्गठनमा आबद्ध भएका कार्यकर्ताहरू, विभिन्न तहको कमिटीमा बसेका कार्यकर्ताहरूको ठुलो पङ्क्तिले केपी ओलीको समूहबाट बिद्राेह गर्नुभएको छ र अहिले गठित भएको कम्युनिस्ट आन्दोलनमा पुनर्गठित भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा एकताबद्ध भएको, समाहित भएको लगातार घोषणा गर्दै गइरहनु भएको छ। ती सबै योद्धाहरूलाई म हार्दिक सलामको अभिवादन गर्न चाहन्छु र देशभरिका जिल्ला जिल्लामा रहेका गाउँ गाउँ, टोल टोल, वडा वडामा रहनुभएका र प्रत्येक जनवर्गीय सङ्गठनमा आबद्ध हुनुभएका, प्रत्येक कमिटीमा आबद्ध कार्यकर्ताहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू तत्काल त्यो केपी ओली गुटबाट छुटकारा पाउनुहोस्। त्यो दक्षिणपन्थी भासमा बसिसकेको राष्ट्रियताको सुदृढीकरणको मान्यतालाई तिलाञ्जली दिइसकेको, जनताप्रतिको जिम्मेवारी बोधबाट भागिसकेको, सरकार सञ्चालनमा असफल भइसकेको, पार्टीलाई तहस नहस पार्न उद्धत भइसकेको र एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको, विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चैत्र 28 गते कदम चालेको र नेपालको जनताको निर्वाचित संस्था संसद प्रतिनिधि सभा त्यसलाई 77 पौष 5 गते विघटन गरेर प्रतिगामी कदम चालेको र प्रतिगमनको कदम दिशातर्फ अगाडि बढेको र नेपालकै इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। यस अर्थमा आज हामी तपाईँहरूका माझमा उपस्थित भएका छौँ। नयाँ पार्टी हामीले दर्ता गरिसकेपछि, त्यो दर्ताले औपचारिकता प्राप्त गरिसकेपछि, प्रमाणपत्र प्राप्त गरिसकेपछि हाम्रा विचार र मान्यताहरू तपाईँहरूका सामु राखौँ। देशभरिका कार्यकर्ताका माझमा, आम जनसमुदायका माझमा, देश विदेशका सबै मित्रहरूका माझमा हाम्रो सोच र धारणाहरू अगाडि सारौँ भन्ने उद्देश्यले हामीले तपाईँहरूलाई बोलाएका छौँ। तपाईँहरू सबैलाई थाहा छ, केपी ओलीजी 9 महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष, 5 वर्षको निम्ति उहाँ निर्वाचित भएको व्यक्ति हो, झिनो मात्रै मात्रै जितेको व्यक्ति हो। तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नुभयो। पार्टीलाई संस्थाको रूपमा चलाउने कामै गर्नु भएन, पार्टीमा भेदभाव गर्न थाल्नुभयो, कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नुभयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन् बाट व्यक्तिप्रतिको समर्पण खोज्नुभयो, आन्दोलनप्रतिको समर्पण उहाँले खोज्नु भएन, देश र जनताप्रतिको समर्पण खोज्नु भएन। पार्टीको जिम्मेवारी पालन गर्नका लागि र आफ्नो जिम्मेवारी पुरा गर्नका लागि योग्य र सक्षम छन् कि छैनन् भन्ने कुरा उहाँले खोज्नु भएन। उहाँको वरिपरि प्रशंसाको पुल बाँध्दै नाच्नेहरूलाई मात्रै उहाँले वास्तवमा महत्त्व दिनुभयो, अरू सबैको अवमूल्यन गर्नुभयो। यसले सिँगै पार्टीमा कार्यकर्ता पङ्क्तिमा निराशा पैदा गर्यो। पार्टी पनि गतिशील भएन, कमिटीका बैठकहरू नबस्ने स्थिति बन्यो, पार्टी मृत प्राय भयो, शिथिल मात्रै होइन मृत प्राय अवस्थामा पुग्यो। यो सबैले गर्दाखेरि आन्दोलन समाप्त हुने जोखिम देखियो। त्यसले पार्टीभित्र उकुस मुकुस उकुस मुकुस पैदा भयो। यो सबै अवस्था देखिसकेपछि हामीले नयाँ ढङ्गले जाने सङ्कल्प गर्यौँ